तपाईँको दोहोरी,
हाम्रो दोहोरी, सबैको लोक दोहोरी, सारा नेपालीको खोजी घर यो हो, यो हो, यो हो यी नेपाल रोधी घर,
यो हो यी नेपाल रोधी घर,
हाम्रो
यी नेपाल रोधी घर।
हे नमस्कार छ दोहोरी गाउनेलाई, दोहोरी गाउनेलाई, ए घरमै जहान छोडेर आउनेलाई, फुलमा भमरा।
ए बिचमा कुरा काट्नलाई पल्केको, काट्नलाई पल्केको, को हो त्यता दाँत मात्रै टल्केको।
हे उसलाई पाइन अन्त सुर गरिन, अन्त सुर गरिन, सकिन म पोते झैँ छरिन।
हे अध्यक्षको लमी झैँ बन्द्यौ न, लमी झैँ बन्द्यौ न, कन्ने भए बिगोर भन्देऊ न, फुलमा भमरा।
हे चित्त बुझ्यो सही कुरा गरे भा, सही कुरा गरे भा, बढी बोलिन् यो सेतो परेवा।
ए फेर्नै परे यसै मन फेरिन्छ, यसै मन फेरिन्छ, हेर्नै परे आलिफलाई हेरिन्छ, फुलमा भमरा।
हे व्यर्थै भयो दोहोरी गाएको, दोहोरी गाएको, सेतो कोट उनेर आएको, फुलमा भमरा।
हे खोज्यौ तिमीले मसँग गाउनलाई, मसँग गाउनलाई, के सोच्यौ र पिरती लाउनलाई, फुलमा भमरा।
ए कति राम्रो रूप रहेछ आलेको, रूप रहेछ आलेको, त्यही रूपले पक्लकै ढालेको, फुलमा भमरा।
अघिदेखि पछि लगाइ नि,
आउँदै गर निर्माया, माया नमार।
ती स्रष्टाका सिर्जना बौद्धिक सम्पत्तिहरू प्रयोग गरेका छन्, तर एक रुपियाँ पनि ती स्रष्टा सम्बन्धी स्रष्टालाई आधिकारिक रूपमा दिएको पाइएको छैन, मात्र पारिश्रमिक पाइएको छ। तर त्यसको अपवाद हामी सलाम गर्नुपर्छ यी नेपाल रोधी क्लबले। यसबाट गीत सङ्गीत नेपाली गीत प्रयोग गरेर लाइभ दोहोरी प्रयोग गरेर कमाएको एउटा केही पर्सेन्टेज कलाकारको हितको निम्ति भने एउटा अत्यन्तै पवित्र मन्त्र जपेर जुन यी नेपाल परिवारले हामीलाई सहयोग गर्ने गइरहेको छ आज।
रोधी घरभित्र बस्दा उमेरका हिसाबले, वयसका हिसाबले छिल्लिने, रमाउने, अब अलिकति फुको ठट्टा गर्ने, रङ्गरस गर्ने त गर्छौँ। कहिलेकाहीँ आफैलाई बिर्सिएर मैले गाएका गीतहरू कहाँ कहाँ पुग्छन्, को कोले हेर्छन् भन्ने समेत भुलेर हामी कहिलेकाहीँ त्यो उन्मादमा शब्दहरूमा चिप्लिने गर्छौँ। त्यति बेला हामीलाई दर्शक श्रोताले गाली पनि दिनुहुन्छ, राम्रो गर्दा ताली पनि दिनुहुन्छ।
अब अलिकति अलिक बढी फर्मल भयो जस्तो लाग्यो अध्यक्ष। यो तपाईँहरू यता एकदम एकदमै परिपुर्याएर बोल्न थाल्नुभयो। अब मलाई उताबाट प्रीति आलेले सिला आले सिला आले हाँस्न सुरु गरिसक्यो। मलाई यता हाँसो थाम्न गाह्रो भइसक्यो। प्रीति आलेले घरिघरि आँखा झिम्क्याउँछ। त्यसो भए हुनाले अब यो यस्तो चाहिँ नगरौँ, अब रमाइलो गरौँ, होइन?
तपाईँको दोहोरी हाम्रो दोहोरी, हामी सबैको लोक दोहोरी, सारा नेपालीको खोजी घर, यो हो नेपाल रोधी घर भन्ने मूल नाराका साथमा ओहरत्र खटिरहेको नेपाल खबर अनि नेपाल खबरको प्रस्तुति नेपाल रोधी घरको यो आजको विशेष बसाइमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। म बालकुमार श्रेष्ठ। आदरणीय दर्शक महानुभावहरू, यति बेला सारा विश्वले विश्व महामारीको रूपमा फैलिएको कोरोना भाइरसको सामना गरिरहेको छ, जसको शिकार हामी नेपालीहरू पनि भइरहेका छौँ। कतिले ज्यान गुमाइसकेका छन्, कति सङ्क्रमित हुनुहुन्छ, कति निको भइसक्नु भएको छ। यो सँगै यो बर्खामा सुरु भए लगत्तै नेपालमा प्राकृतिक प्रकोपले पनि दुःख दिइरहेको छ, पीडा दिइरहेको छ। हामी जहिले पनि भन्ने गर्दछौँ, हामी खालि रमाइलो मात्रै गर्दैनौँ, गीत सङ्गीतका कुरा मात्रै गर्दैनौँ, कहिलेकाहीँ सहयोगी हातहरू पनि अगाडि बढाउँछौँ, सहयोगी पाइलाहरू पनि अगाडि बढाउँछौँ। सोही क्रममा आज हामीले थोरै पहल र प्रयत्न गरेका छौँ, जसको निम्ति यहाँहरूले देखिसक्नु भएको छ आज हाम्रो नेपाल रोधी घरको मञ्चमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको सिङ्गो टिम आज नेपाल रोधी घरको मञ्चमा आउनुभएको छ। र म धेरै भूमिका बाँध्न चाहदिनँ। दुःखमा पर्दा मलमपट्टि लगाउने काम नेपाल रोधी घरले गर्न खोजिरहेको छ। सोही क्रममा हामीसँग धेरै संस्थागत आदरणीय दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ। पछाडिपट्टि आदरणीय वाद्यवादनमा रहने कलाकारहरू जसले नियमित रूपमा हामीलाई साथ दिइरहनु भएको हुन्छ, उहाँहरू सबैको हाम्रो एउटा जम्बो टिम नै हाजिर भइसकेको छ। आजको यो विशेष कार्यक्रम भएको नाताले गर्दाखेरि पनि मैले त्यति बोलेर औचित्य नहोला जस्तो धेरै बोलिरहेको छु। यहाँहरूले हेरिरहनु भएको छ, हाम्रा विभिन्न श्रृङ्खलाहरूमा बालकुमार बोलेको त सुन्नु नै भएको छ। तर यो संस्थागत मर्यादा र वरीयता क्रम भङ्ग हुन सक्छ, सानो मान्छे गल्ती हुन सक्छ, त्यो गल्तीको अब्जस म खेप्न चाहन्न। त्यसकारणले आजको यो कार्यक्रम सञ्चालन गर्नका निम्ति राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका केन्द्रीय उपमहासचिव, लोकप्रिय सर्जक, प्रस्तोता समाज नेपालका अध्यक्ष समेत रहनुभएका आदरणीय शिव हमाललाई यो आजको सम्पूर्ण कार्यक्रमको जिम्मा लगाउन चाहन्छु। धन्यवाद।
धन्यवाद प्रिय कलाकार बालकुमार श्रेष्ठ, जसले आफ्नो टाउकाको बोझ म माथि थुपारेर मलाई गुण लाउनुभयो। विशेष गरी पछिल्लो समयमा नेपाली लोकगीतहरू संसारका जहाँ जहाँ नेपाली छन् त्यहाँ त्यहाँ प्रयोग भइरहेको छ। प्रयोग कहीँ एउटा आधिकारिक रूपमा प्रयोग भइरहेको होला, कहीँ अनाधिकृत रूपमा प्रयोग भइरहेको होला। त्यहाँ प्रयोग भइरहेका सिर्जनाहरू प्रयोग जहाँ हुनको लागि मात्रै भइरहेका छन्, तर कुनै कुनै ठाउँमा यस्तो अत्यन्तै पवित्र ठाउँमा प्रयोग भइरहेका छन्, जस्तै आज ई नेपाल, जसले हिजोको ई नेपाल भन्ने एउटा लोगो स्थापना भएदेखिबाट हरेक तरिकाले नेपाली लोकसङ्गीतमा समर्पित यो ई नेपाल पछिल्लो समयमा ई नेपाल रोधीघर नामक एउटा लाइभ दोहोरी स्टेसन खोलेर जसले नेपाली लोकगीतका र लोकदोहोरीका स्रष्टाका सिर्जना प्रयोग गरेर हामीले यहाँ विभिन्न कलाकारहरूको प्रस्तुतिहरू राखेर एकातिर कलाकारिताको संरक्षण गरेको छ भने एक अर्कोतिर कलाकारिताबाट लोकगीतबाट नेपाली गीत सङ्गीतबाट केही आय आर्जन पनि गरेको छ। तर नेपालको परिवेशमा यस्तो भयावह अवस्था भइरहेको छ, हिजोदेखि आजसम्म हाम्रा स्रष्टाका सिर्जनाहरू हामीले दुःख गरेर बनाउँछौँ। एउटा लगानीकर्ताले लाखौँ खर्च गरेर लगानी गर्छ, एउटा प्रस्तुतकर्ताले गायकले अत्यन्तै मेहनत गर्छ, म्युजिक भिडियो निर्देशनले त्यत्तिकै मेहनत गर्छ। एउटा गीत बजारमा आउन धेरै ठुलो मेहनत र परिश्रम र आर्थिक लगानी, भौतिक र बौद्धिक लगानी आवश्यकता हुन्छ। तर अनाधिकृत रूपमा प्रयोग भइरहेका छन्, हिजोको नाममा पाइरेसीको रूपमा प्रयोग भइरहेका थिए भने पछिल्लो समयमा विभिन्न ठाउँमा अनाधिकृत रूपमा प्रयोग भइरहेका छन्। हुन त यदाकदा रोयल्टीका व्यवस्थापनका कुरा पनि नचलेका होइनन्। म आफै प्रस्तुता समाजको अध्यक्ष भएको कारणले यी कुरामा स्रष्टाका सिर्जना प्रयोग भए बापत केही अंश कृत्यस्व रोयल्टीमा पाउनुपर्छ स्रष्टाले भन्ने कुरा हामीले आवाज उठाइरहेका छौँ, जसको अभियन्ता पनि यी नेपालले बनेको छ, जसले हामीलाई साथ दिँदैछ। तर पछिल्लो समयमा अधिकांश यी लाइभ दोहोरीको नाममा स्टेसनमा खुलेका यी लाइभ दोहोरीका स्टेसनहरूले नेपाली गीतहरूलाई प्रयोग त मात्रै गरेका छैनन्, बलात्कार पनि गरेका छन्। अर्को अर्थ नलागोस्, जसले स्रष्टाका सिर्जना प्रयोग गरेका छन्। दोहोरी त निष्पक्ष एउटा महिला र पुरुष बिचमा बसेर गाइने दोहोरी पुरुष पुरुष बिचमा पनि गाइने गर्छ, तर गाउँदाखेरिमा सभ्य र शालीन भाषा प्रयोग गर्नुपर्ने ठाउँमा भ्यू कमाउने नाममा सुन्नै नसक्ने छाडा शब्दहरू प्रयोग गरेर पनि गाएका लाइभ दोहोरी हामीले हेरेका छौँ। र कतिले राम्रै प्रयोग गर्दै गर्दाखेरिमा पनि ती स्रष्टाका सिर्जना बौद्धिक सम्पत्तिहरू प्रयोग गरेका छन्, तर एक रुपियाँ पनि ती स्रष्टा सम्बन्धी स्रष्टालाई आधिकारिक रूपमा दिएको पाइएको छैन, मात्र पारिश्रमिक पाइएको छ। तर त्यसको अपवाद हामी सलाम गर्नुपर्छ यी नेपाल रोधी क्लबले। यसबाट गीत सङ्गीत नेपाली गीत प्रयोग गरेर लाइभ दोहोरी प्रयोग गरेर कमाएको एउटा केही पर्सेन्टेज, यो रोयल्टी होइन, रोयल्टी त सम्बन्धित स्रष्टालाई जानुपर्छ, संस्थाले लिँदैन, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले लिँदैन। तर यसबाट कमाएको पर्सेन्टेजको केही अंश कलाकारका सिर्जना प्रयोग गरेकोबाट कमाएको केही अंश कलाकारको हितको निम्ति भने एउटा अत्यन्तै पवित्र मन्त्र जपेर जुन यी नेपाल परिवारले हामीलाई सहयोग गर्ने गइरहेको छ आज, यसको लागि अमेरिकामा बसेर पनि नेपाली कला र साहित्य र सङ्गीतलाई अत्यन्तै नजिकबाट माया गरे आदरणीय मित्र राजेन्द्र छेत्रीज्यूलाई जसले सञ्चालन गर्नुभएको छ सम्झन चाह्यौँ, सम्मान गर्न चाह्यौँ। त्यसै गरी विष्णु शर्माज्यू र बालकुमार श्रेष्ठलाई सम्मान गर्दै आजको यो विशेष कार्यक्रम र महत्त्वपूर्ण कार्यक्रमको निम्ति राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको तर्फबाट वर्तमान केन्द्रीय अध्यक्ष सिद्ध हस्तपुरुष आदरणीय स्रष्टा सर्जक आदरणीय वरिष्ठ सर्जक रमेश विजयज्यू हुनुहुन्छ, उहाँलाई सम्मान गरौँ। त्यसै गरी संस्थाकै तर्फबाट सर्वप्रिय गायक, सम्पूर्ण नेपालीले रुचाएको गायक, सबैको मनमुटुमा बस्न सफल गायक हाम्रा अग्रज आदरणीय बद्री पङ्गेनीज्यूलाई पनि सम्मान गरौँ, स्वागत गर्छु। त्यसै गरी यतापट्टि मैले देखेको छु लोकप्रिय गायिका आदरणीय रिता थापा जो संस्थागत रूपमा वरिष्ठ उपाध्यक्षज्यू हुनुहुन्छ, उहाँलाई पनि सम्मान गर्न चाहेँ। त्यसै गरी यता देखिरहेको छु मैले तृतीय उपाध्यक्ष लोकप्रिय गायक स्रष्टा सर्जक आदरणीय दीपक खड्काज्यूलाई पनि सम्मान गर्न स्वागत गर्न चाहेँ। त्यसै गरी सम्पूर्ण नेपालीहरूका ढुकढुके आदरणीय शङ्कर विशी जो संस्थागत रूपमा उपमहासचिव हुनुहुन्छ र विधागत रूपमा लोकप्रिय नायक हुनुहुन्छ, उहाँलाई पनि सम्मान गर्न चाहेँ। त्यसै गरी सबैकी प्यारी गायिका आदरणीय राधिका हमाल जो संस्थागत रूपमा महिला उपाध्यक्ष हुनुहुन्छ, उहाँलाई सम्मान गर्न चाहेँ। त्यसै गरी आदरणीय सचिव रमेश राज भट्टराईज्यू, सबैले रुचाएको गायक, पछिल्लो समयको एउटा लोकप्रिय गायक रमेश राज भट्टराईज्यूलाई पनि सम्मान स्वागत गर्न चाहेँ। लोकप्रिय गायिका पूर्णकला विशी जो संस्थागत रूपमा सहकोषाध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहेँ। त्यसै गरी केन्द्रीय सदस्य नायक महेन्द्र गौतमज्यूलाई पनि स्वागत गर्न चाहेँ। त्यसै गरी हामी सबैका अग्रज गायिका जो संस्थागत रूपमा पूर्व सहकोषाध्यक्ष हुनुहुन्छ आदरणीय दिदी शकुन्तला थापाज्यूलाई पनि स्वागत गर्न चाहेँ। त्यसै गरी पूर्व केन्द्रीय सदस्य शर्मिला गुरुङज्यूलाई पनि स्वागत गर्न चाहेँ। पूर्व केन्द्रीय सदस्य आदरणीय शिला आले दिदीलाई पनि स्वागत गर्न चाहेँ। त्यसै गरी समन्वय समितिकी सदस्य आदरणीय अहिलेको सबैले रुचाएको गायिका प्रीति आलेज्यूलाई पनि स्वागत गर्न चाहन्छु। समन्वय समितिकै सहकोषाध्यक्ष आदरणीय कला लम्सालज्यूलाई पनि स्वागत गर्न चाहेँ। त्यसै गरी उपत्यका समन्वय समिति लाजिमपाट समितिका सहकोषाध्यक्ष आदरणीय बसन्त विकलाई पनि स्वागत गर्न चाहेँ। त्यसै गरी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल ओखलढुङ्गा जिल्लाकी सहकोषाध्यक्ष आदरणीय सीमा श्रेष्ठज्यूलाई पनि स्वागत गर्न चाहेँ। आज हामी गायक गायिका मात्रै नभएर आज हाम्रो म्युजिक भिडियोसँग सम्बन्धित धेरै व्यक्तिहरूको पनि आगमन भइरहेको छ। उहाँहरूको एउटा छुट्टै सङ्गठन छ म्युजिक भिडियो कलाकार सङ्घ, जसका अध्यक्षता हुनुहुन्छ, मैले अघि नै नाम लिएँ, फेरि पुनः नाम लिन चाहन्छु शङ्कर विशीज्यू। त्यसै गरी उपाध्यक्ष आदरणीय पुनः महेन्द्र गौतमज्यूलाई स्वागत गर्न चाहेँ। महासचिव नायक अथवा व्यवसायी सुनिल लामिछानेज्यूलाई स्वागत गर्न चाहेँ। कोषाध्यक्ष देवेन्द्र छेत्रीज्यूलाई स्वागत गर्न चाहेँ। त्यसै गरी केही समय लामो समय अमेरिका बसेर अहिले नेपाल आउनुभएकी गायिका शान्त थापालाई स्वागत गर्न चाहेँ। र त्यसै गरी पछिल्लो समयको हटकेक मानिएका सबैले रुचाएको गायक, मैले भन्नै हेर्दाखेरिमा मैले धेरै के अरे भूमिका बाँध्नै पर्दैन, एकछिन है, मैले धेरै भूमिका नबाँधिकन पछिल्लो समय तपाईँले रुचाएको आदरणीय गायक अलिफ खानलाई पनि स्वागत गर्न चाहेँ। त्यसै गरी हामीसँग नियमित रूपमा यी नेपालमा आबद्ध वाद्यवादक साथीहरूलाई सम्मान गर्न चाहेँ, स्वागत गर्न चाहेँ। त्यसै गरी आजको विशेष कार्यक्रमको लागि संस्थाको तर्फबाट केही कुराहरू आफ्ना मन्तव्यहरू राखिदिनको लागि, धन्यवाद दिनको लागि, शुभकामना दिनको लागि केन्द्रीय अध्यक्ष आदरणीय रमेश विजयज्यूलाई अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद छ बालकुमारजी र प्रतिष्ठानका उपमहासचिव शिव हमालज्यूलाई। वास्तवमा आज यी नेपाल रोधी घरमा यहाँ बसिरहँदा साँच्चै रोधीको झझल्को आएको छ। एकापट्टि दोहोरी गाउन तम्सिएका भर्खरका ठिटीहरू, यतातिर हामी पनि भर्खरकै हो, दारी नकाटेको मात्र हो। ठिटाहरूको यो रमाइलो जमघट छ। वाद्यवादनमा आदरणीय मित्रहरू हुनुहुन्छ, साह्रै रमाइलो भइरहेको छ। वास्तवमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको एउटा उद्देश्य थियो, हिजो गाउँमा रोधी घरमा गाइएका गीतहरू सहर प्रवेश गरेपछि देश विदेश लागेपछि यसलाई सधैँभरि आफ्नै धरातलमा राख्नको लागि र जहाँ बसे पनि रोधीको सम्झना गर्नका लागि यी गीतहरू जहिले पनि प्रयोग हुन् भन्ने चाहिँ हाम्रो चाहना थियो। त्यसै अनुरूप यी नेपालले जे गरिरहेको छ, वास्तवमा राजन छेत्रीजी, विष्णु शर्मा लगायतको टिम धन्यवादको पात्र हुनुहुन्छ। उहाँहरूले यसलाई व्यावसायिक मात्रै गर्नुभएको छैन, यसबाट आएको मुनाफाबाट कलाकारहरूको हकहितका लागि अथवा स्रष्टाको बौद्धिक सम्पत्तिको जतन गरेर फेरि प्रतिष्ठानमा आबद्ध कलाकारहरूलाई दुःख अप्ठ्यारो पर्दा जुन साथ र सहयोग हामीले पाइरहेका छौँ, त्यसका लागि हामी जहिले पनि कृतज्ञ छौँ यी नेपाल रोधी घरप्रति। अब यहाँहरू चाहिँ दोहोरी सुन्न बस्नुभएको छ एकदमै रमाउनका लागि। शुभकामना छ। हामीले संस्कृतिलाई अँगालिरहँदा कहिले पनि संस्कारलाई भुल्न हुँदैन। संस्कारसहितको संस्कृति हाम्रो मान्यता हो। दोहोरी गीत आफैमा अत्यन्तै शालीन, शिष्ट र सभ्य संस्कार हो। त्यसैले हामी कहिलेकाहीँ रोधी घरभित्र बस्दा उमेरका हिसाबले, वैँसका हिसाबले छिल्लिने, रमाउने, अब अलिकति फुको ठट्टा गर्ने, रङ्गरस गर्ने त गर्छौँ। कहिलेकाहीँ आफैलाई बिर्सिएर आफ्नो म कहाँ छु, मैले गाएका गीतहरू कहाँ कहाँ पुग्छन्, को कोले हेर्छन् भन्ने समेत भुलेर हामी कहिलेकाहीँ त्यो उन्मादमा शब्दहरूमा चिप्लिने गर्छौँ। त्यति बेला हामीलाई दर्शक श्रोताले गाली पनि दिनुहुन्छ, राम्रो गर्दा ताली पनि दिनुहुन्छ। हामीलाई जति उचाइमा पुर्याउनुहुन्छ त्यति नै उचाइबाट खसाल्ने पनि दर्शक श्रोतालाई नै हो। तसर्थ जहिले पनि दोहोरी गीतको मर्यादालाई नमारिकन प्रस्तुत गर्नका लागि हाम्रो अनुरोध रहन्छ र दोहोरी गीत प्रतिष्ठान नेपालले को सोच त्यही छ र चाहेर पनि कहिलेकाहीँ कता कतै त्यस्ता घटनाहरू भइरहन्छन् र अझै पनि दोहोरी गीत प्रतिष्ठानले यसका लागि आफ्नो तर्फबाट पहल कदमी गरिरहेको छ। र आजको गीत अब म पनि आफै यो खालमा बसेर सुन्न तयार छु। त्यसर्थ निवर्तमान अध्यक्ष हुनुहुन्छ, अब अगाडि दोहोरीका सबै हस्ती गायिकाहरू हुनुहुन्छ। शिलाले अमेरिकादेखि गीतै गाउनु भनेर आउनु भएको छ। अब शकुन्तला थापा, शर्मिला गुरुङ, पूर्णकला, अब अगाडिपट्टि तम्सुनुभएका प्रतिष्ठानका अब भोलिका होनार नेताज्यूहरू पनि हुनुहुन्छ, वरिष्ठ उपाध्यक्षज्यू, महिला उपाध्यक्षज्यू, प्रीति आले यहाँ, त्यसपछि सबै गायिकाहरू एक से एक हुनुहुन्छ। आजको दोहोरी कति बेला सुनौला भएर होला, त्यसैले म एकचोटि यहाँहरूलाई यो विषम परिस्थितिमा पनि आफूलाई सुरक्षित राख्नका लागि र देशमा भइरहेका प्राकृतिक प्रकोपहरूप्रति पनि दुःख व्यक्त गर्दै अब यी नेपाल दोहोरी गीत प्रतिष्ठान हामी सबै मिलेर कहाँ कसरी आफूलाई चाहिँ प्रस्तुत गर्न सकिन्छ सहयोगी भावनाले त्यसमा निरन्तर लाग्नका लागि पनि अनुरोध गर्दै आजको दोहोरीका लागि म यो माइक्रोफोन फेरि सञ्चालकज्यूलाई हस्तान्तरण गर्छु। धन्यवाद।
आजको अत्यन्तै यो सनसनीपूर्ण दोहोरीको यो जम्का भेट हुँदैछ। मैले यति बेला हेरिरहेको छु, यो आज बसेको यो अनुहार हेर्दाखेरिमा 64-65 सालतिरको त्यो लोक दोहोरी भन्ने कार्यक्रम जस्तै आज मलाई एकदमै त्यो फिल भइरहेको छ। सायद भाका पनि त्यो बेलाको हुन्छ होला, तर आतुर हुँदाहुँदै पनि संस्थागत मर्यादालाई भुल्न नभएको कारणले आफ्ना केही भनाइद्वारा हामीलाई यति राम्रो कामको लागि हामीलाई समर्थन गर्ने यो नेपाल रोधी क्लब र यसका सञ्चालकज्यूलाई धन्यवाद दिनको लागि संस्थाका निवर्तमान अध्यक्ष आदरणीय बद्री पङ्गेनीज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद छ हाम्रो संस्थाका उपमहासचिवज्यू, केन्द्रीय अध्यक्षज्यू, उपाध्यक्षज्यूहरू, सचिवज्यूहरू, हाम्रो केन्द्रीय सदस्यज्यूहरू, त्यस्तै गरी हाम्रा पूर्व केन्द्रीय सदस्यज्यूहरू सबै संस्थागत रूपमा यहाँ उपस्थित र संस्थामा जिम्मेवारी नलिए पनि संस्थालाई माया गर्ने, संस्थाका लागि हर रात खट्ने सम्पूर्ण कलाकार साथीहरू सबैमा, खास गरी हाम्रो आलिफ खान लगायत हाम्रो देवेन्द्र छेत्री, सुनिल लामिछाने, शान्ता थापा लगायत सबैलाई मेरो हार्दिक नमस्कार छ। सबभन्दा पहिला त यो यी नेपाल रोधीघर परिवारप्रति आभार प्रकट गर्न चाहन्छु। यी नेपाल रोधीघर परिवारले नेपाली लोक दोहोरी सङ्गीतको क्षेत्रमा एउटा इँटा थप्ने काम गरेको छ। हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो कला, हाम्रो सभ्यतालाई संरक्षण गर्ने, सम्वर्धन गर्ने र विकास गर्ने उद्देश्यका लागि यो कार्यक्रमको सुरुवात भएकोमा हामी दोहोरी गीत प्रतिष्ठान नेपालको तर्फबाट धन्यवाद पनि दिन चाहन्छौँ। खास गरी व्यक्तिगत रूपमा हाम्रो निर्माता राजन छेत्रीज्यू, जो समाजसेवी, कलाप्रेमी र आफै एउटा कलाकर्मी पनि हुनुहुन्छ, र विष्णु शर्माजी लगायत सबैलाई धन्यवाद दिँदै अब यो धेरै कुरा चाहिँ नगरौँ। अब अलिकति अलिक बढी फर्मल भयो कि जस्तो लाग्यो अध्यक्ष। यो तपाईँहरू यता एकदम एकदमै परिपुर्याएर बोल्न थाल्नुभयो। अब मलाई उताबाट प्रीति आलेले शिला आले शिला आले हाँस्न सुरु गरिसक्यो। मलाई यता हाँसो थाम्न गाह्रो भइसक्यो। प्रीति आलेले घरिघरि आँखा झिम्क्याउँछ। त्यसो भए हुनाले अब यो यस्तो चाहिँ नगरौँ, अब रमाइलो गरौँ होइन। र रमाइलो गर्ने क्रममा चाहिँ आज वरिष्ठ लोकदोहोरी गायक मेरो आदरणीय गुरु जो दोहोरी गीत प्रतिष्ठान नेपालको पूर्व केन्द्रीय सदस्य पनि हुनुहुन्छ, हाम्रो आदरणीय गायक, सबैका प्रिय गायक, सबैका अभिभावक भगवान भण्डारीज्यूको शब्द सङ्गीतमा रहेको गीत हामी आज प्रस्तुत गर्दैछौँ। फुलमा भमरा आउँदै गर निर्माया माया नमारा।
हे नमस्कार छ दोहोरी गाउनेलाई, दोहोरी गाउनेलाई, ए घरमै जहान छोडेर आउनेलाई, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, दोहोरी गाउनेलाई, दोहोरी गाउनेलाई, घरमै जहान छोडेर आउनेलाई, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
हे हामीलाई मात्रै भन्या छौ घुमार, भन्या छौ घुमार, कठै त्यता कुमारै कुमार, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, भन्या छौ घुमार, भन्या छौ घुमार, कठै त्यता कुमारै कुमार, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
हे तिमीले नजर कोतिर लायौ र, कोतिर लायौ र, ए अध्यक्षको बिहे भोज खायौ र, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, कोतिर लायौ र, कोतिर लायौ र, अध्यक्षको बिहे भोज खायौ र, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
ए आइन्थ्यो खाइन्थ्यो सुपारी दिए त, सुपारी दिए त, भा होला नि अघोषित बिहे त, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, सुपारी दिए त, सुपारी दिए त, भा होला नि अघोषित बिहे त, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
हे भित्र भित्रै कसको के होला, कसको के होला, ए यस्तो ठाउँमा मन परी नबोला, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, कसको के होला, कसको के होला, यस्तो ठाउँमा मन परी नबोला, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
ए खोज्या होइन मैले पोल खोल्नलाई, मैले पोल खोल्नलाई, भएको कुरा के हुन्छ बोल्नलाई, फुलमा भमरा आउँदै
खोला खोल थिएनौ चाहेको, थिएनौ चाहेको, के के हुन् त तिमीले थाहा पाएको। फुलमा भमरा आउँदै गर निर्माया माया नमार, थिएनौ चाहेको, थिएनौ चाहेको, के के हुन् र तिमीले थाहा पाएको। फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नगर।
हे अध्यक्षको लमी झैँ बन्देऊ न, लमी झैँ बन्देऊ न, कन्ने भए बेगर भन्देऊ न। फुलमा भमरा आउँदै गर निर्माया माया नमार, लमी झैँ बन्देऊ न, लमी झैँ बन्देऊ न, कन्ने भए बेगर भन्देऊ न। फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
हे एउटा लगन आएको थियो टर्यो, आएको थियो टर्यो, प्रीति अन्तै लागेसी मन मर्यो। फुलमा भमरा
आउँदै गर निर्माया माया नमार, आएको थियो टर्यो, आएको थियो टर्यो, प्रीति अन्तै लागेसी मन मर्यो। फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
हे हिँड्या थ्यौ रे प्रीतिलाई भुलाएर, प्रीतिलाई भुलाएर, कहाँ हुन्छ त मन मात्रै डुलाएर। फुलमा भमरा आउँदै गर निर्माया माया नमार, प्रीतिलाई भुलाएर, प्रीतिलाई भुलाएर, कहाँ हुन्छ त मन मात्रै डुलाएर। फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
हे उसलाई पाइन अन्त सुर गरिन, अन्त सुर गरिन, सकिन म पोते झैँ छरिन। फुलमा जमरा
आउँदै गर निर्माया माया नमार, अन्त सुर गरिन, अन्त सुर गरिन, सकिन म पोते झैँ छरिन। फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
ए को हो आफ्नो राम्रो साँचिन, राम्रो साँचिन, 40 कट्यो मन फेर्दैन।
सकेसम्म बिहे नै गर्दिन, बिहे नै गर्दिन, यस्ता त छेउमा नि पर्दिन, फुलमा
भमरा आउँदै गर निर्माया माया नमार, बिहे नै गर्दिन, बिहे नै गर्दिन, यस्ता त छेउमा नि पर्दिन, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
हे के के भाथ्यो बुझ्दिन म त, बुझ्दिन म त, घर जाम गर्नै पर्छ भो अब त।
ल है।
फुलमा भमरा आउँदै गर निर्माया माया नमार, बुझ्दिन म त, बुझ्दिन म त, घर जाम गर्नै पर्छ भो अब त। फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
हे म सोझोको मन यसै मर्दैन, मन यसै मर्दैन, भो नसिकाउ के पर्छ पर्दैन, फुलमा भमरा
आउँदै गर निर्माया माया नमार, मन त्यसै मर्दैन, मन त्यसै मर्दैन, भो नसिकाउ के पर्छ पर्दैन, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार। शाबास।
ए यिनी गए पाइहाल्छौ अरू, पाइहाल्छौ अरू, सधैँ एउटै हुँदैन दिनहरू।
हो त नि।
फुलमा भमरा आउँदै गर निर्माया माया नमार, पाइहाल्छौ अरू, पाइहाल्छौ अरू, सधैँ एउटै हुँदैन दिनहरू। फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
बुझ्नेलाई यो कुरा गहिरो छ, नबुझ्नेलाई नेवार बुवाको घर मन्दिर पहिरो छ।
हे कोही बोल्दैनन् छेउमा आएर, छेउमा आएर, यो जीवनमा उसकै दाग लाएर, फुलमा भमरा।
आउँदै गर निर्माया माया नमार, छेउमा आएर, छेउमा आएर, यो जीवनमा उसकै दाग लाएर, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार। शाबास।
ए भाछ भेट मायाले रुझाइदेऊ, मायाले रुझाइदेऊ, लौ न प्रीति उनको मन बुझाइदेऊ। फुलमा भमरा आउँदै गर निर्माया माया नमार, मायाले रुझाइदेऊ, मायाले रुझाइदेऊ, लौ न प्रीति उनको मन बुझाइदेऊ। फुलमा भमरा आउँदै गर
चाहिएन सल्लाह र आरती, सल्लाह र आरती, रुहाएर आफैले धर धर दे फुलमा भमरा।
आउँदै गर निर्माया माया नमार, सल्लाह र आरती, सल्लाह र आरती, रुवाएर आफैले धर धरती फुलमा भमरा। आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार। शाबास।
हे के भनौँ म तर्किँदै हिँड्नेलाई, तर्किँदै हिँड्नेलाई, हातको हिरा खसेसी चिन्नेलाई, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, तर्किँदै हिँड्नेलाई, तर्किँदै हिँड्नेलाई, हातको हिरा खसेसी चिन्नेलाई, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
ढलेको।
हे थियो मेरै मुटुको हिरा, मुटुको हिरा, पार्यौ मुटु त्यसैले नौचिरा फुलमा
भमरा। आउँदै गर निर्माया माया नमार, मुटुको हिरा मुटुको हिरा, पार्यौ मुटु त्यसैले नौचिरा फुलमा भमरा। आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
हे दिन रातै तस्बिरलाई छुन्छिन् रे, तस्बिरलाई छुन्छिन् रे, एउटा हिरा हङकङमा रुन्छिन् रे, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, तस्बिरलाई छुन्छिन् रे, तस्बिरलाई छुन्छिन् रे, एउटा हिरा हङकङमा रुन्छिन् रे, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
हे कसले तिम्रो कान फुक्न आयो, कान फुक्न आयो, कि राधिका तिमलाई निरिस लायो फुलमा
भमरा। आउँदै गर निर्माया माया नमार, कान फुक्न आयो, कान फुक्न आयो, कि राधिका तिमीलाई निरिस लायो फुलमा भमरा। आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
हे यो दिलभित्र कृष्णलाई थुनेको, कृष्णलाई थुनेको, अमेरिकानी छन् भन्ने सुनेको, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, कृष्णलाई थुनेको, कृष्णलाई थुनेको, अमेरिकानी छन् भन्ने सुनेको, फुलमा भमरा आउँदै गर निर्माया
चित्त बुझ्थ्यो सही कुरा गरे भा, सही कुरा गरे भा, बढी बोलिन् यो सेतो परेवा।
आउँदै गर निर्माया माया नमार, सही कुरा गरे भा, सही कुरा गरे भा, बढी बोलिन् यो सेतो परेवा, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
ए बिचमा कुरा काट्नलाई पल्केको, काट्नलाई पल्केको, को हो त्यता दाँत मात्रै टल्केको, फुलमा आउँदै गर माया नमार, काट्नलाई पल्केको, काट्नलाई पल्केको, को हो त्यता कान मात्रै टल्केको, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
हे सधैँ फुर्ती लाएर हिँड्ने, लाएर हिँड्ने, आफै जस्तो कलरलाई नचिन्ने, आउँदै गर निर्माया माया नमार, लाएर हिँड्ने, लाएर हिँड्ने,
आफ्नै जस्तो कलरलाई नचिन्ने, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
हे चिन्न पाए बात मार्न थाल्थे म, बात मार्न थाल्थे म, आजै लाइट ल्या छैन बाल्थे म, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, बात मार्न थाल्थे म, बात मार्न थाल्थे म, आजै लाइट ल्या छैन बाल्थे म, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
हे काठमाडौँमै बस्या छेउ हैन र, बस्या छेउ हैन र, लाइट बाल्ने बानी गा छैन र, फुलमा भमरा
आउँदै गर निर्माया माया नमार, बस्या छौ हैन र, बस्या छौ हैन र, लाइट बाल्ने बानी गा छैन र, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
हे शङ्कर विशी झैँ आवाज धोद्रो, झैँ आवाज धोद्रो, हो झैँ लाग्यो बोलेसे उपद्रो, फुलमा भमरा आउँदै गर माया नमार, धोद्रो झैँ आवाज धोद्रो, हो झैँ लाग्यो बोलेसे उपद्रो, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
हे प्रीति नानी जाऊ अब घर, जाऊ अब घर, राधिकालाई ताक्दा रिस नगर फुलमा
भमरा आउँदै गर निर्माया माया नमार, जाऊ अब घर, जाऊ अब घर। राधिकालाई ताक्दा रिस नगर, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
ए आज हाम्रो दोहोरी साह्रो भो, दोहोरी साह्रो भो, घरमा लोग्ने भएर गाह्रो भो, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, दोहोरी साह्रो भो, दोहोरी साह्रो भो, घरमा लोग्ने भएर गाह्रो भो, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
हे हाँस्दा बोल्दा के हुन्छ भन त, के हुन्छ भन त, हाम्रा पनि छन् घरमा छन् त। फुलमा भमरा आउँदै गर निर्माया माया नमार, के हुन्छ भन त, के हुन्छ भन त, हाम्रा पनि छन् घरमा छन् त। फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
ए फेर्नै परे यसै मन फेरिन्छ, यसै मन फेरिन्छ, हेर्नै परे आलिफलाई हेरिन्छ, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, यसै मन फेरिन्छ, यसै मन फेरिन्छ, हेर्नै परे आलिफलाई हेरिन्छ, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
हे व्यर्थै भयो दोहोरी गाएको, दोहोरी गाएको, सेतो कोट उनेर आएको, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, दोहोरी गाएको, दोहोरी गाएको, सेतो कोट उनेर आएको, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
हे तिम्रो आँखा यो सेतो सारीमा, यो सेतो सारीमा, मेरो आँखा त्यो कालो दारीमा, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, यो सेतो सारीमा, यो सेतो सारीमा, मेरो आँखा त्यो कालो दारीमा, फुलमा भमरा आउँदै गर
उनकै तस्बिर मुटुमा राखेको, मुटुमा राखेको, मैले फेरि शिलालाई ताकेको, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, मुटुमा राखेको, मुटुमा राखेको, मैले फेरि शिलालाई ताकेको, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
ए खोज्यौ तिमीले मसँग गाउनलाई, मसँग गाउनलाई, के सोच्यौ र पिरती लाउनलाई, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, मसँग गाउनलाई, मसँग गाउनलाई, के सोच्यौ र पिरती लाउनलाई, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
ए कति राम्रो रूप रहेछ आलेको, रूप रहेछ आलेको, त्यही रूपले पक्लकै ढालेको, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, रूप रहेछ आलेको, रूप रहेछ आलेको, त्यही रूपले पक्लकै ढालेको, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
अघिदेखि पछि लगाइ नि।
हे आलिफ भाइले पाउँथे नि कन्ने, पाउँथे नि कन्ने, ए राम्री भेटे अन्टिनी नभन्ने, फुलमा भमरा आउँदै माया निर्माया माया नमार, पाउँथे नि कन्ने, पाउँथे नि कन्ने, राम्री देखे अन्टिनी नभन्ने, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
जिल्लातिर उनको मन गएको, उनको मन गएको, किन होला बद्रीलाई रिस लागेको, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, उनको मन गएको, उनको मन गएको, किन होला बद्रीलाई रिस लागेको, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
हे शिलाले हो हाम्रो पालाको, हाम्रो पालाको, छालै हेरे थाहा हुन्छ गालाको, फुलमा
आउँदै गर निर्माया माया नमार, हो हाम्रो पालाको, हाम्रो पालाको, छालै हेरे थाहा हुन्छ गालाको, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार। शाबास।
ए दिदीलाई नि कुमार मन पर्छ, कुमार मन पर्छ। हाँस्न बोल्न उमेरले के गर्छ,
फुलमा भमरा आउँदै गर निर्माया माया नमार, कुमार मन पर्छ, कुमार मन पर्छ। हाँस्न बोल्न उमेरले के गर्छ, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
ए भाइ जन्मिन भो धेरै ढिला, भो धेरै ढिला, ए मेरै पनि दिदी हुनी शिला, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, भो धेरै ढिला, भो धेरै ढिला, ए मेरै पनि दिदी हुनी शिला, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार। बुझ्नुभयो भाइ?
हे बुझ्दै हिँड्छ को कति टाठो छ, को कति टाठो छ, भाँजो हाल्न यही बद्री बाटो छ,
फुलमा भमरा आउँदै गर निर्माया माया नमार, को कति टाठो छ, को कति टाठो छ, भाँजो हाल्न यही बद्री बाटो छ, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
हे मैलाई हेर्दै बटार्छन् परेला, बटार्छन् परेला, ए नखाउ भन्दा छिपेको करेला, फुलमा भमरा आउँदै गर निर्माया बटार्छन् परेला, बटार्छन् परेला, नखाउ भन्दा छिपेको करेला, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
ए आउन दिदी, आउन दिदी, पिरती सार्न, पिरती सार्न, क्यार्नी होला बद्रीको मेख मार्न,
फुलमा भमरा आउँदै गर निर्माया माया नमार, पिरती सार्न, पिरती सार्न, क्यार्नी होला बद्रीको मेख मार्न, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
हे प्रस्ताव राखे भन्दिनन् तिनले नै, भन्दिनन् तिनले नै, किन बाटो छेक्दैछौ मेरो दाई, फुलमा
भमरा आउँदै गर निर्माया माया नमार, भन्दिनन् तिनले नै, भन्दिनन् तिनले नै, ए किन बाटो छेक्दैछौ मेरो दाई, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार। शाबास।
हे दिदी ताक्छौ गीत गाउने बेलामा, गीत गाउने बेलामा, पर्छौ कुन दिन मगरको फेलामा, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, गीत गाउने बेलामा, गीत गाउने बेलामा। ए पर्छौ कुन दिन मगरको फेलामा, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
धन्यवाद छ दर्शक महानुभाव। आजको यो रमाइलो आदरणीय अध्यक्ष रमेश बिजीज्यू लगायत उहाँको नेतृत्वमा दोहोरी गीत प्रतिष्ठान नेपालको टिम आज यो नेपाल रोधी घरमा छ। र खास गरी आज यहाँ आउनुको उद्देश्य भनेको रमाइलो गर्ने मात्रै होइन, हामीले यहाँ गीत गाएर केही सहयोग पनि हामी प्राप्त गर्दैछौँ। त्यो सहयोग भनेको कलाकारको लागि जुन यो कोरोना कोभिड-19 को कारणले गर्दाखेरि अप्ठ्यारोमा परेका कलाकारहरू जसको घरमा चुलो बलेको छैन उहाँहरूको घरमा चुलो बाल्ने प्रयास संस्थाले गरिरहेको छ। त्यस अन्तर्गत त्यही अभियानलाई साथ दिँदै यी नेपाल रोधी घरले आज हामीलाई आमन्त्रण गरेको थियो र उहाँहरूको सहयोग हामीले ग्रहण गर्नको लागि र सँगसँगै आइसकेपछि दुई चारवटा दोहोरी त गाउनै पऱ्यो भनेर हामीले दोहोरी गीत पनि गायौँ, यो रमाइलो गऱ्यौँ। हामीले दोहोरीमा जेसुकै भने पनि यहाँ धेरै श्रद्धेय आदरणीय हाम्रो चाहिँ नाता, हाम्रो दिदीबहिनीको नाता, दाजुभाइको नाता अर्थात् चाहिँ दिदीभाइको नाता, त्यो नाता चाहिँ हाम्रो सधैँभरि कायम छ, रहनेछ। त रमाइलो चाहिँ धेरै गरियो। खास गरी आज आदरणीय अध्यक्षज्यूको दोहोरी सुन्दाखेरि म पनि अलिकति भावुक भएँ र उहाँको चाहिँ आशा छ अहिले के महिना असार हो होइन, असार हो। अब असार त अलि ढिलै होला, कोरोना पनि छ। असोज कार्तिक मक्सिरसम्ममा हाम्रा चेलीहरूले फेरि त्यसरी शब्दबाणले घोच्न नपाउने गरी त्यस्तो किसिमको वातावरण हामीले चाहिँ बनाउनु पर्छ। अध्यक्षज्यू thank you so much, हामीले रमाइलो गऱ्यौँ। र आज अलिकति अब यो कस्तो कलाकारलाई गाह्रो, मास्क लगाएर गाउँदाखेरि स्वर पनि बिग्रिने, त्यही भएर मास्क पनि सबैको खल्तीमा छ। अब बरु कोभिड लागे लागोस्, तर कलाकारको चाहिँ संस्थाको यो अभियानमा चाहिँ हामी जोडिनु नै पर्छ भनेर हामी चाहिँ आज यहाँ आएका छौँ। हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ यी नेपाल रोधीघर, राजन छेत्री, हाम्रो विष्णु शर्मा, बालकुमार श्रेष्ठ लगायत सबैप्रति हामी हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद छ हजुरहरू सम्पूर्णलाई। अब मैले धेरै थप व्याख्या गरिरहनु पर्ला जस्तो लागेन, सबै कुराहरू यहाँहरूकै मुखबाट पनि आइसकेको छ। गीत मार्फत हाम्रो दर्शक महानुभावहरूले रमाइलो पनि लिइसक्नु भएको छ। अब भने आजको हामीले जुन सुरुवातमा विशेष भनेका थियौँ त्यही विशेष कार्यक्रमलाई जोड्न चाहन्छौँ र यो विशेष कार्यक्रमलाई जोड्नुभन्दा अगाडि हामीले सम्झिनै पर्छ, अहिले अमेरिकामा हुनुहुन्छ, खास उहाँको यति बेला भौतिक शरीर यहाँ अझै उपस्थित भएको भए अझै हामीलाई गर्व हुन्थ्यो, रमाइलो हुन्थ्यो, खुसी हुन्थ्यो। राजन छेत्रीलाई यहाँबाट धेरै धेरै सम्झिँदै नेपाल रोधी घरका सञ्चालक समितिका सदस्य लोकप्रिय सम्पादक आदरणीय विष्णु शर्मालाई म स्टेजसम्म निमन्त्रणा गर्छु र हामीले खुलाउनै पर्छ अब भने ढिला गर्नु हुँदैन र हामीले गीत सङ्गीतबाट कमाएको केही पैसा आपद विपदमा रहेका कलाकारहरूलाई सहयोग गर्नका लागि केही मद्दत पुगोस् भनेर नै हामीले यो कार्यक्रम गर्दैछौँ। विशेष गरिकन राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाललाई नेपाल दोहोरी घरको तर्फबाट केही रकम, जुन रकम मैले खुलारै भन्न चाहन्छु, रु 1 लाख नेपाल दोहोरी घरको तर्फबाट र अमेरिकामै रहेर नेपाली गीत सङ्गीतलाई माथि पुर्याउनको लागि अरूत्र खटिरहनुहुने लोकप्रिय सर्जक आदरणीय नवराज पन्तको तर्फबाट रु 25,000 जम्मा जम्मी गरेर रु 1,25,000 हामी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाललाई हस्तान्तरण गर्दैछौँ र सो रकम ग्रहण गरिदिनु हुनको लागि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका आदरणीय केन्द्रीय अध्यक्ष रमेश बिजीज्यू र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालकी वरिष्ठ उपाध्यक्ष एवं कोरोना कोष अथवा कोभिड कोषको संयोजक पनि हुनुहुन्छ आदरणीय रिता थापा दिज्यू, दुवैजनालाई संयुक्त रूपमा रकम ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। र यति बेला ग्रहण गर्दै हुनुहुन्छ संस्थाका आदरणीय अध्यक्ष रमेश बिजीज्यू, त्यसै गरी वरिष्ठ उपाध्यक्ष रिता थापाज्यू। यो हाम्रो सानो निमन्त्रणालाई स्वीकार गरेर यहाँहरूको यो गरिमामय उपस्थितिको लागि धेरै धेरै धन्यवाद छ। र सोही क्रममा एउटा अर्को सानो सहयोग हामी कलाकारहरूकै एउटा सङ्गठन, विशेष गरिकन म्युजिक भिडियो कलाकार सङ्घ, जसले पनि धेरै कलाकारहरूको लागि राहतको काम गरिरहेको छ, धेरै सहयोग जुटाएर पीडितलाई सहयोग गरिरहेको छ। सोही अवसरमा चाहिँ हामीले म्युजिक भिडियो कलाकार सङ्घलाई पनि थोरै सहयोग गर्ने निर्णय गरेका छौँ र सोही रकम ग्रहण गरिदिनुको लागि म्युजिक भिडियो कलाकार सङ्घका अध्यक्ष लोकप्रिय निर्देशक नायक आदरणीय शङ्कर विशीज्यू, सँगै हाम्रो उपाध्यक्ष महेन्द्र गौतमज्यू, त्यसै गरी कोषाध्यक्ष देवेन्द्र छेत्रीज्यू, त्यसै गरी महासचिव सुनिल लामिछानेज्यू, सबैलाई म एकमुष्ट रूपमा ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। र हामीले उहाँहरूलाई यति बेला चाहिँ थोरै रकम आगामी दिनहरूमा अझै पनि सहयोग गर्ने बाचा प्रतिबद्धताका साथमा अहिलेलाई भने रु 20,000 नेपाल रोधी घरको तर्फबाट सहयोग गरेका छौँ। हजुर, धेरै धेरै धन्यवाद छ। यो हाम्रो सानो अनुरोधलाई यहाँहरूले सहर्ष स्वीकार गरेर ग्रहण पनि गरिसक्नु भएको छ। अब भने आजको कार्यक्रम निकै रमाइलो अवश्य पनि भएको छ र तुलनात्मक रूपमा अलिकति लामो पनि भएको छ, तर लामो महसुस गर्नुहुने छैन। प्रत्येक टुक्कामा हाम्रो आदरणीय दर्शक महानुभावहरू रमाउनुहुनेछ। यसका साथसाथै आजको यो विशेष प्रस्तुतिबाट हामीले पनि बिदा माग्ने बेला भइसकेको छ। यतिन्जेलसम्म हामीलाई साथ दिनुहुने, गिटारमा साथ दिनुहुने राजकुमार समाल, बाँसुरीमा साथ दिनुहुने पूर्ण थापा, सारङ्गीमा साथ दिनुहुने राजेन्द्र गन्धर्व, किबोर्डमा साथ दिनुहुने झलक सङ्गीतम, मादलमा साथ दिनुहुने दीपक समीप, अर्का मादलमा साथ दिनुहुने सुनिल बर्देवा र अक्टोप्याडमा साथ दिनुहुने पदम छेत्री र क्यामेरामा साथ दिनुहुने सुरेश श्रेष्ठ, अर्का क्यामेरामा साथ दिनुहुने अनिल विष्ट र अर्का क्यामेरामा साथ दिनुहुने प्रेम खनाल र हाम्रो रेकर्डिङ पार्टमा रहेर साथ दिनुहुने आर्यम सङ्गीत भान्जा र यस कार्यक्रमका सम्पादक विष्णु शर्मा र सिङ्गो नेपाल रोधी घरका निर्माता निर्देशक आदरणीय राजन छेत्री लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
हे कोही बोल्दैनन् छेउमा आएर, छेउमा आएर, यो जीवनमा उसकै दाग लाएर फुलमा भमरा।
आउँदै गर निर्माया माया नमार, छेउमा आएर, छेउमा आएर, यो जीवनमा उसकै दाग लाएर फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
ए भाछ भेट मायाले रुझाइदेऊ, मायाले रुझाइदेऊ, लौ न प्रीति उनको मन बुझाइदेऊ। फुलमा
ल है, ल है।
आउँदै गर निर्माया माया नमार, मायाले रुझाइदेऊ, मायाले रुझाइदेऊ, लौ न प्रीति उनको मन बुझाइदेऊ। फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
हे भो चाहिएन सल्लाह र ती, सल्लाह र ती, रुहाएर आफैले धर धर दे फुलमा भमरा।
आउँदै गर निर्माया माया नमार, सल्लाह र आरती, सल्लाह र आरती, रुवाएर आफैले धर धरती फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार। शाबास।
ए के भनौँ म तर्किँदै हिँड्नेलाई, तर्किँदै हिँड्नेलाई, हातको हिरा खसेसी चिन्नेलाई, फुलमा भमरा आउँदै गर निर्माया
ढलेको।